पूरी कर दी आपने हमारी, आपके आभारी, हम आपके आभारी, खुशियों से भर दी जिंदगी हमारी।
ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति। Good morning. आज बाबाको साकार महावाक्य 2077 साल असोज 1 गते बिहीबार 17/9 सन् 2020। बाबाले आज मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी यस पुरुषोत्तम सङ्गम युगमा नै उत्तम भन्दा उत्तम पुरुष बन्नु छ। सबैभन्दा उत्तम पुरुष हुन् यी लक्ष्मी नारायण। प्रश्नमा, तिमी बच्चाहरूले बाबाको साथमा कुन चाहिँ एउटा गुप्त कार्य गरिरहेका छौ? उत्तरमा छ, आदि सनातन देवी देवता धर्म र दैवी राजधानीको स्थापना तिमीले बाबाको साथमा गुप्त रूपले यो कार्य गरिरहेका छौ। बाबा बागवान हुनुहुन्छ, जसले आएर काँडाको जङ्गललाई फूलहरूको बगैँचा बनाइरहनु भएको छ। त्यस बगैँचामा कुनै पनि भयानक दुःख दिने वस्तु हुँदैन। गीतमा छ, आखिर वह दिन आया आज। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। सम्झाउनुहुन्छ त अवश्य शरीरद्वारा नै, आत्माले शरीर बिना कुनै पनि कार्य गर्न सक्दैन। रुहानी बाबालाई पनि एकै पटक पुरुषोत्तम सङ्गम युगमा नै शरीर लिनुपर्छ। यो सङ्गम युग पनि हो, यसलाई पुरुषोत्तम युग पनि भनिन्छ, किनकि यसै सङ्गम युगपछि फेरि सतयुग आउँछ। सतयुगलाई पनि पुरुषोत्तम युग भनिन्छ। बाबा आएर स्थापना पनि पुरुषोत्तम युगको गर्नुहुन्छ, सङ्गम युगमा आउनुहुन्छ, त्यसैले त्यो पनि पुरुषोत्तम युग भयो। यहाँ नै बच्चाहरूलाई पुरुषोत्तम बनाउनुहुन्छ। फेरि तिमी पुरुषोत्तम नयाँ दुनियाँमा रहन्छौ। पुरुषोत्तम अर्थात् उत्तम भन्दा उत्तम पुरुष। यी राधा कृष्ण अथवा लक्ष्मी नारायण हुन्। यो ज्ञान पनि तिमीलाई थाहा छ। अरू धर्मकाले पनि मान्छन् यी स्वर्गका मालिक हुन्। भारतवर्षको धेरै ठुलो महिमा छ, तर भारतवासीहरूले स्वयं जानेका छैनन्। भनिन्छ पनि फलानो स्वर्गवासी भयो, तर स्वर्ग के थियो, के चिज हो, यो जानेका छैनन्। आफै सिद्ध गर्छन् स्वर्ग गयो भनेर, यसको मतलब नर्कमा थियो। स्वर्ग त तब हुन्छ जब बाबाले स्थापना गर्नुहुन्छ। त्यो त नयाँ दुनियाँलाई नै भनिन्छ। दुई चिज छन् नि, स्वर्ग र नर्क। मानिसहरूले त स्वर्गलाई लाखौँ वर्षको भनिदिन्छन्। तिमी बच्चाहरूलाई थाहा छ, हिजो स्वर्ग थियो, तिमीहरूको राजै थियो। फेरि बाबासँग वर्षा लिइरहेका छन्। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, तिम्रो आत्मा पतित छ, त्यसैले नर्कमा छौ। भन्छन् पनि अझै कलियुगको अवधि 40,000 वर्ष बाँकी छ, त्यसैले अवश्य कलियुग वासी नै भनिन्छ। पुरानो दुनियाँ हो नि, बिचरा बच्चाहरू घोर अन्धकारमा छन्। पछि गएर जब आगो लाग्छ तब यी सबै खतम हुन्छन्। तिम्रो प्रीत बुद्धि छ नम्बरवार पुरुषार्थ अनुसार। जति प्रीत बुद्धि हुन्छ त्यति उच्च पद पाउँछौ। सबेरै उठेर धेरै प्रेमपूर्वक बाबालाई याद गर्नु छ। प्रेमको आँसु पनि आओस्, किनकि धेरै समयपछि बाबा भेट्न आउनुभएको छ। बाबा हजुर आएर हामीलाई दुःखबाट छुटाउनुहुन्छ। हामी विषय सागरमा गोता खाँदै कति दुखी हुँदै आएका छौँ। अहिले यो हो रौरव नर्क। अहिले तिमीलाई बाबाले सारा चक्रको रहस्य सम्झाउनु भएको छ। मूल वतन के हो त्यो पनि आएर बताउनु भएको छ। पहिला तिमीले जान्दैनथ्यौ। यसलाई भनिन्छ काँडाको जङ्गल। स्वर्गलाई भनिन्छ ईश्वरको बगैँचा, फुलहरूको बगैँचा। बाबालाई बागवान पनि भनिन्छ नि। तिमीलाई फेरि मूल फुलबाट काँडा कसले बनाउँछ त? रावणले। त तिमी बच्चाहरूलाई थाहा छ, भारतवर्ष फुलहरूको बगैँचा थियो, अहिले जङ्गल भएको छ। जङ्गलमा जनावर, वृक्ष आदि रहन्छन्। त सतयुगमा कुनै डर लाग्दा जनावर आदि हुँदैनन्। शास्त्रहरूमा त धेरै कुरा लेखिदिएका छन्। कृष्णलाई सर्पले डस्यो, यस्तो भयो। कृष्णलाई फेरि द्वापरमा लगिदिएका छन्।
बाबाले सम्झाउनु भएको छ, भक्ति बिल्कुलै अलग कुरा हो। ज्ञान सागर एउटै बाबा हुनुहुन्छ। यस्तो होइन ब्रह्मा विष्णु शङ्कर ज्ञानका सागर हुन्, होइनन्। पतित पावन एक ज्ञान सागरलाई नै भनिन्छ। ज्ञानबाट नै मनुष्यलाई सद्गति मिल्छ। सद्गतिका दुई स्थान छन्, मुक्तिधाम र जीवन मुक्तिधाम। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो राजधानी स्थापना भइरहेको छ, तर गुप्त रूपले बाबा नै आएर आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। सबै आआफ्नो मनुष्य चोलामा आउँछन्। बाबाको आफ्नो शरीर त छँदै छैन, त्यसैले उहाँलाई निराकारी परमपिता भनिन्छ। बाँकी सबै हुन् साकारी। उहाँलाई भनिन्छ निराकारी आत्माहरूका निराकार परमपिता। तिमी आत्माहरू पनि त्यहीँ रहन्छौ, बाबा पनि त्यहीँ रहनुहुन्छ, तर हुनुहुन्छ गुप्त। बाबा नै आएर आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। मूल वतनमा कुनै दुःख हुँदैन। बाबा भन्नुहुन्छ तिम्रो कल्याण छ नै एउटा कुरामा, बाबालाई याद गर, मनमना भव। बस बाबाको बच्चा बन्यो, बच्चाको वर्षा निश्चित छ। अल्फलाई याद गरेपछि वर्षा पनि अवश्य छ। सत्युगी नयाँ दुनियाँको, यस पतित दुनियाँको विनाश पनि अवश्य हुनु नै छ। अमरपुरीमा जानु नै छ। अमरनाथले तिमी पार्वतीहरूलाई अमर कथा सुनाउँदै हुनुहुन्छ। तीर्थहरूमा कति मनुष्यहरू जान्छन्, अमरनाथमा कति जान्छन्, त्यहाँ केही पनि छँदै छैन। सबै हुन् ठग्ने काम, रत्तीभर पनि सत्य छैन। गाइन्छ पनि झुटी काया झुटी माया, यसको पनि अर्थ हुनुपर्छ। यहाँ छ नै झुट, यो पनि ज्ञानको कुरा हो। यस्तो होइन गिलासलाई गिलास भन्नु झुटो हो। बाँकी बाबाको बारेमा भक्तिमा जे जति बोल्छन् त्यो झुटै बोल्छन्। सत्य बोल्ने एक बाबा नै हुनुहुन्छ। अहिले तिमीलाई थाहा छ बाबा आएर सच्चा सच्चा सत्यनारायणको कथा सुनाउनुहुन्छ। नक्कली हिरा मोती पनि हुन्छन् नि। आजकल नक्कलीको धेरै सो हुन्छ, त्यसको चमक यस्तो हुन्छ सक्कलीको भन्दा पनि राम्रो। यी नक्कली पत्थरहरू पहिला थिएनन्, पछि बेलायतबाट आएका हुन्। नक्कली र सक्कलीलाई सँगै मिसाइदिन्छन्, थाहै हुँदैन। फेरि यस्ता वस्तुहरू पनि निस्किए जसबाट जाँचिन्छ। मोती पनि यस्ता नक्कली निस्किए जसलाई कति पनि चिन्न सकिन्न। अहिले तिमी बच्चाहरूलाई अलिकति पनि शङ्का छैन। शङ्का हुनेहरू फेरि आउँदा नि आउँदैनन्। प्रदर्शनी हेर्न कति आउँछन्। बाबा भन्नुहुन्छ अब ठुला ठुला पसल खोल, एक मात्र यो तिम्रो सच्चा पसल हो। तिमीले सच्चा पसल खोल्छौ। ठुला ठुला सन्यासीहरूका ठुला ठुला पसल हुन्छन् जहाँ ठुला बडा मानिसहरू जान्छन्। तिमीले पनि ठुला ठुला सेन्टरहरू खोल। भक्ति मार्गका सामग्रीहरू बिल्कुलै अलग हुन्। यस्तो भनिँदैन भक्ति सुरुदेखि चलिआएको हो, होइन। ज्ञानबाट हुन्छ सद्गति अर्थात् दिन। त्यहाँ सम्पूर्ण निर्विकारी विश्वका मालिक थिए। मनुष्यहरूलाई यो पनि थाहा छैन यी लक्ष्मी नारायण विश्वको मालिक थिए। सूर्यवंशी र चन्द्रवंशी अरू कुनै धर्म हुँदैन। बच्चाहरूले गीत पनि सुन्यौ, तिमीले जानेका छौ। आखिर त्यो दिन आयो आज सङ्गमको, जसले गर्दा हामी आएर आफ्ना बेहदको बाबासँग मिल्यौँ। बेहदको वर्षा पाउनको लागि पुरुषार्थ गर्छौँ। सत्युगमा त यस्तो भनिँदैन आखिर त्यो दिन आयो आज। उनीहरूले सम्झन्छन् धेरै अन्न हुन्छ, यो हुन्छ, सम्झन्छन् स्वर्गको स्थापना हामीले गर्छौँ, सम्झन्छन् विद्यार्थीहरूको नयाँ रगत हुन्छ, यिनीहरूले धेरै धेरै मद्दत गर्नेछन्, त्यसैले यिनीहरूप्रति सरकारले धेरै मेहनत गर्छ। अनि फेरि ढुङ्गा आदि पनि उनीहरूले नै हान्छन्। हङ्गामा मचाउनमा सबैभन्दा पहिला विद्यार्थीहरू नै अगाडि बढ्छन्। उनीहरू धेरै होसियार हुन्छन्। उनीहरूको नयाँ रगत भनिन्छ। अब नयाँ रगतको त कुरै छैन, त्यो हो रगतको सम्बन्ध। अहिले तिम्रो यो हो आत्मिक सम्बन्ध। भन्छन् बाबा म हजुरको 2 महिनाको बच्चा हुँ। कति बच्चाहरूले अलौकिक जन्मदिन मनाउँछन्। ईश्वरीय जन्मदिन नै मनाउनु पर्छ। त्यो शारीरिक जन्मदिन मनाउन बन्द गर्नुपर्छ। हामीले ब्राह्मणहरूलाई नै खुवाउँछौँ, यो पो मनाउनु पर्छ नि। त्यो हो आसुरी जन्म, यो हो ईश्वरीय जन्म। रात दिनको फरक छ। तर जब निश्चय हुन्छ यस्तो होइन ईश्वरीय जन्म मनाएर फेरि गएर आसुरी जन्ममा परुन्, यस्तो पनि हुन्छ। ईश्वरीय जन्म मनाउँदा मनाउँदै फेरि भाग्छन्। आजकल त म्यारिज डे पनि मनाउँछन्, विवाहलाई शुभ कार्य जस्तै सम्झन्छन्। नर्कमा प्रवेश गरेको दिनको पनि दिवस मनाउँछन्।
आश्चर्य छ नि, बाबा बसेर यी सबै कुरा सम्झाउनुहुन्छ। अब तिमीले त ईश्वरीय जन्मदिन ब्राह्मणहरूको साथमा नै मनाउनु छ। हामी शिव बाबाका बच्चा हौँ। हामीले जन्मदिन मनाउँछौँ भने शिव बाबाको नै याद रहन्छ। जो बच्चाहरू निश्चय बुद्धि छन् उनीहरूले रुहानी जन्मदिन मनाउनु पर्छ। उनीहरूले आसुरी जन्मलाई बिर्स्यौन्। बाबाले यस्तो पनि राय दिनुहुन्छ, यदि पक्का निश्चय बुद्धि छन् भने हामी त बाबाको बनिहाल्यौँ, दोस्रो न कोही, फेरि अन्तमति सुगति हुन्छ। बाबाको याद गर्दै मरियो भने अर्को जन्म पनि यस्तै मिल्छ, नत्र अन्त्यकालमा जसले स्त्रीलाई सम्झन्छ, यो पनि ग्रन्थमा छ। यहाँ फेरि भनिन्छ अन्त्य समय गङ्गाको तट होस्। यी सबै हुन् भक्ति मार्गका कुरा। तिमीलाई बाबा भन्नुहुन्छ शरीर छोड्दा पनि सुदर्शन चक्रधारी हौ। बुद्धिमा बाबा र चक्रको याद रहोस्। यस्तो पुरुषार्थ गर्दै रह्यौ भने अन्त्यकालमा बाबाको याद आउँछ। आफूलाई आत्मा सम्झ र बाबालाई याद गर, किनकि तिमी बच्चाहरूलाई अब फर्कनु छ अशरीरी भएर। यहाँ पाठ खेल्दै खेल्दै सतो प्रधानबाट तमो प्रधान बनेका छौ। अब फेरि सतो प्रधान बन्नु छ। यस बेला आत्मा नै अशुद्ध छ भने शरीर फेरि शुद्ध कसरी मिल्न सक्छ? बाबाले धेरै उदाहरण दिनुभएको छ। बाबा जौहरी पनि हुनुहुन्छ नि। मिसावट गहनामा होइन, सुनमा पर्छ। 24 क्यारेटबाट 22 क्यारेट बनाउनु पर्यो भन सुनमा चाँदी मिसाउँछन्। अब त सुन छँदै छैन, सबैसँग लिँदै जान्छन्। आजकल नोट पनि हेर कस्तो बनाउँछन्, कागज पनि होइन। बच्चाहरूलाई थाहा छ, कल्प कल्प यस्तो हुँदै आएको छ। पुरा जाँच गराउँछन्, लस्कर आदिलाई खोल्न लाउँछन्, मानौ कसैको तलासी आदि लिइन्छ। गायन पनि छ, किनकि दबी रही धुलो में आगो पनि जोडले लाग्छ। तिमी बच्चाहरूलाई थाहा छ, यो सबै हुनु नै छ। त्यसैले तिमीले भविष्यको लागि सर सामान तयार गर्दैछौ, अरू कसैलाई कहाँ थाहा छ र? 21 जन्मको लागि तिमीलाई नै मिल्छ। तिम्रै पैसाले स्वर्ग बनाउँदैछु, जहाँ फेरि तिमी नै निवास गर्छौ। तिमी बच्चाहरूले आफ्नै पुरुषार्थले आफ्नै राजतिलक लिन्छौ। गरिब निवाज बाबा स्वर्गको मालिक बनाउन आउनु भएको छ। तर बन्छौ त आफ्नै पढाइले, कृपा वा आशीर्वादले होइन। टिचरको त पढाउनु धर्म हो, कृपाको कुरा हुँदैन। टिचरलाई त सरकारबाट तलब मिल्छ, त्यसैले उनीहरूले त अवश्य पढाउँछन्। तिमीलाई त यति ठुलो पुरस्कार मिल्छ, पदमपति बन्छौ। कृष्णको पैतालामा पदमको चिन्ह दिन्छन्। तिमी यहाँ आएका छौ भविष्यमा पदमपति बन्न। तिमी धेरै सुखी, धनवान, अमर बन्छौ। कालमाथि विजय पाउँछौ। यी कुराहरूलाई मनुष्यले बुझ्न सक्दैनन्। तिम्रो आयु पुरा हुन्छ, अमर बन्छौ। उनीहरूले फेरि पाण्डवहरूको चित्र लम्बा चौडा बनाइदिएका छन्। सम्झन्छन् पाण्डव यति अग्ला थिए, अब पाण्डव त तिमी हौ। कति रात दिनको फरक छ। मानिसहरू कुनै यति अग्ला त हुँदैनन्, 6 फुटकै त हुन्छन् नि। भक्ति मार्गमा पहिला सुरुमा शिव बाबाको भक्ति हुन्छ। उनीहरूले यति ठुलो त बनाउँदैन। पहिला शिव बाबाको अव्यभिचारी भक्ति चल्छ, फेरि देवताहरूका मूर्तिहरू बनाउँछन्। उनीहरूका फेरि ठुला ठुला चित्रहरू बनाउँछन्, फेरि माण्डवहरूका ठुला ठुला चित्रहरू बनाउँछन्। यी सबै चित्रहरू पूजाको लागि बनाउँछन्। लक्ष्मीको पूजा 12 महिनामा एकपटक गर्छन्। जगत अम्बाको पूजा दिनदिनै गरिरहन्छन्। यो पनि बाबाले सम्झाउनु भएको छ। तिम्रो डबल पूजा हुन्छ, मेरो त केवल आत्माको अर्थात् लिङ्गको नै पूजा हुन्छ। तिम्रो शालिग्रामको रूपमा पनि पूजा हुन्छ र फेरि देवताहरूको रूपमा पनि पूजा हुन्छ। रुद्र यज्ञ गर्दा कति शालिग्राम बनाउँछन्, त्यसैले को ठुलो भयो? त्यसैले बाबा बच्चाहरूलाई नमस्ते गर्नुहुन्छ, कति ठुलो पद प्राप्त गराउनुहुन्छ। बाबा कति गहन कुरा सुनाउनुहुन्छ, त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ। हामीलाई भगवानले पढाउनुहुन्छ, भगवान भगवती बनाउनको लागि कति आभारी हुनुपर्छ। बाबाको यादमा रहनाले सपना पनि राम्रो देखिन्छ, साक्षात्कार पनि हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार।
गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धान्नको लागि मुख्य सार एकमा छ, आफ्नो ईश्वरीय रुहानी जन्मदिन मनाउनु छ। रुहानी सम्बन्ध राख्नुपर्छ, रगतको सम्बन्ध होइन। आसुरी शारीरिक जन्मोत्सव पनि क्यान्सिल, त्यो फेरि याद पनि नआओस्। दुईमा आफ्नो ब्याग ब्यागेज अर्थात् सरसामान भविष्यको लागि तयार राख्नु छ। आफ्नो पैसा स्वर्ग बनाउने सेवामा सफल गर्नु छ। आफ्नो पुरुषार्थले आफैलाई राजतिलक दिनु छ। वरदानमा छ, स्मृतिको स्विच अन गरेर सेकेन्डमा अशरीरी स्थितिको अनुभव गर्ने प्रीत बुद्धि भव। विस्तारमा जहाँ प्रभु प्रीत छ त्यहाँ अशरीरी बन्न एक सेकेन्डको खेल समान हुन्छ। जसरी स्विच अन गर्न साथ अन्धकार समाप्त हुन्छ, त्यस्तै प्रीत बुद्धि बनेर स्मृतिको स्विच अन गर्यौ भने देह र देहको दुनियाँको स्मृतिको स्विच अफ हुन्छ। यो सेकेन्डको खेल हो। मुखबाट बाबा भन्न पनि समय लाग्छ, तर स्मृतिमा ल्याउन समय लाग्दैन। यो बाबा शब्द नै पुरानो दुनियाँलाई भुल्ने आत्मिक बम हो। स्लोगनमा छ, देहभानको माटोको बोझबाट पर रह्यौ भने डबल लाइट फरिस्ता बन्छौ। ओम शान्ति। बाबाले आज मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी यस पुरुषोत्तम सङ्गम युगमा नै उत्तम भन्दा उत्तम पुरुष बन्नु छ। सबैभन्दा उत्तम पुरुष हुन् यी लक्ष्मी नारायण। ओम शान्ति, ओम शान्ति।